पारेको छ यो बन्दाले। अनि गान्डे बाबु, तिम्रो चाहिँ कतिको बिक्री भएको छ त्यतातिर?
काकाले नि हँसाउनु भयो, कहाँको व्यापार हुनु, मेरो पनि चौपट छ। यो कोरोनाले त गर्ने गर्यो काका, यसलाई भेटाउनु पाए त चाइनाबाट कटाउँथेँ म।
कटाउँछस् कहाँ कहाँ? उहाँ त्यत्रो त्यत्रो ठुलो देशले त कटाउन सकेको छैन, तँ भुसुनाले कटाउँछस्। तँलाई नै उल्टै कटाइदिएला नि, अलि विचार गर।
नपट्याउने खोलाले बगाउँछ थाहा छैन काका, भोलि मैले मारेर न्युजमा आयो भने अनि थाहा पाउनुहुन्छ तपाईँले।
हुने कुरा गर लठी भुत्रे, बिक्री नभएको बेला।
मैले भनेको थिएँ नि काका हजुरलाई 2012मा भूकम्प आउँछ, अब आयो कि आएन? अहिले फेरि हेर्नु, मैले कोरोना आउँछ भनेको थिएँ, फेरि आयो त। आउँछ कि काका आउँछ।
नहुने कुरा नगर। तँ भविष्यवाणी हो भनेदेखि नेपालमा कोरोनाले मान्छे मर्छ कि मर्दैन लु भन त।
काका हुन त म ज्योतिषी नै हो, तर अहिले पत्याउन अलिक गाह्रो भएको छ, मलाई नि गाह्रो बनाइसक्यो। मैले भनेको छु नि, एकजना मर्दैन के कोरोनाले नेपालमा, एकजना मर्दैन काका, तर ठिकै छ मान्छे।
खुब ज्योतिष सम्झिन्छ आफूले आफूलाई त, होइन त? होइन, तैँले आज मेरो दिमाग किन तताउँदैछस्? हाँ, फोन राख्छस् कि राख्दैनस्?
काका फोन नराख्नु न, लकडाउनमा यसो टाइम पास गर्ने कोही भएन, यसो बोल्नु न बोल्नु।
तेरो तरुनीसँग बोल्न बिहानदेखि बेलुकासम्म फोकटिया कुरा गरेको छ गरेको छ, हुने कुरा गर्दैनस्।
काका यो लकडाउनमा तपाईँले कतिवटा ट्याटो हान्नुभयो ढाडमा?
फेरि कस्तो ट्याटो भन्छ यो लठी भुत्रे?
यो लकडाउनमा बाहिर निस्क्यो भने त ढाडमा ट्याटो हान्ने चलन छ नि त काका।
तेरो ढाडामा होइन मुखामा हान्नु पर्थ्यो ट्याटो। खाली नहुने नहुने कुरा गर्छ तँलाई झोले लाल अनि हुने कुरा गर्न हो।
मलाई नि ढाडमा ट्याटो हान्नु लागेको थियो, एउटा सुन्तला दिएको फुरुक्कै भएर गइहालेछ। यो लकडाउनमा कति कमाउन सकेँ काका, काका कोरोनाले नै मरिन्छ जस्तो छ काका।
खालि उल्टो कुरा गर्छस्, खालि उल्टो कुरा गर्छस्। तँसँग बोल्नुभन्दा त नबोल्नै राम्रो हो, ठिकै छ। राख्दै राम्रो काम छैन के हो।
ल काका तिमीसँग म बोल्न सकिनँ, ल फोन राखिदिएँ काका।